मैले कुनै कलाकारलाई त्यहाँ सिक्किमे जनताले चिनेको पाइनँ मैले। तर यसपटक एमजी रोडमा यही गीतको सुटिङ हुँदाखेरि आकाशीसँग फोटो खिच्नेको ताँती थियो त्यहाँ। ल भन्नु न त, ल सिक्किम फिल्म बोर्डकी अध्यक्ष पूजा शर्मा कि नेपालकी लोकप्रिय हिरोइन पूजा शर्मा?
सायद सिक्किमको पूजा शर्मालाई चाहिँ एकदमै मन पराउन थाल्नुभएको छ तपाईँले।
कसले?
तपाईँले।
हो तपाईँलाई सोधेँ। मिलन चाम्स कि निर्देशक सुदर्शन थापा?
प्रकाश सुवेदी दाई कि रवि लामिछाने दाई? को चुज गर्नुहुन्छ तपाईँ?
ग्ल्यामर गफमा कहिले आउनु, खै कहिले आउने रहेछ? त्यही बेला चाहिँ माइक बिग्रिनु पर्ने फेरि। ल आज सबैको अगाडि भन्नु न त, ग्ल्यामर गफमा कहिले आउनु?
अब पलजीलाई तपाईँले रियल हिरो भन्नुभयो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
राइजिङ स्टार भनिसकेँ त भाइ, राइजिङ मलमा आएपछि के स्टार भनेर मैले पनि गएँ।
राइजिङ स्टार
अनि सिक्किम त्यही के अरे एमजी रोड घुमियो, त्यहाँ प्रिमियर भयो के कतिवटा फिल्मका, कतिवटा मुहूर्तमा म पुगेको छु त्यहाँ। र थुप्रै कलाकारहरूसँग जाँदाखेरि मैले कुनै कलाकारलाई त्यहाँ सिक्किमे जनताले चिनेको पाइनँ मैले। तर यसपटक एमजी रोडमा यही गीतको सुटिङ हुँदाखेरि आकाशीसँग फोटो खिच्नेको ताँती थियो त्यहाँ। भनेपछि अघि अनुप भाइले भन्यो नि युट्युबै भनेर, हो युट्युबकै then हो फेरि त्यो। किनभने अब यतिखेर फिल्म चलेको छैन, केही चलेको छैन, आकाश यति हिट कि त्यहाँ धेरै मान्छेहरू सर्ट पर्खेर बसेका, कहिले सिद्धिन्छ र अनि आकाशीसँग फोटो खिच्ने भनेर बच्चादेखि बुढासम्म दुई त्यो क्रेज पाएँ क्या मैले। त्यस कारणले आकाशीको लागि सबैले एकचोटि ताली बजाइदिउँ न। ल बाँकी अनौपचारिक चाहिँ एकचोटि आकाश भाइले एकचोटि आउँ न, लजाएर हुँदैन क्या भाइ, अब आउँ हुनु न, आउनु आउनु, जे बोले पनि हुन्छ, आउनु।
दाइ, दाइ, दाइ सुन्नु न, आज खाजामा के छ एउटा जाने हो कि?
कोही हुनुहुन्न, हामी छौँ। ल
नै युट्युबमा त आउँछ नि भोलि।
आउँदैन आउँदैन, युट्युबमा
आउँछ किन नआउनु, आकाश सरले बोलेको।
आउँछ, के के बोले सब आउँछ।
आउँछ, भएकै कुरा बोल्ने त हो नि।
दाइ एउटा ग्ल्यामर गफ चलाउनु त यहीँ।
ल
धर्मसङ्कट, ल ल आकाशजीलाई धर्मसङ्कट एउटा दाइ।
माइक।
धर्मसङ्कट।
हेलो, त्यो पनि आउँछ
हेलो,
सुरु धर्मसङ्कट जाउँ अब, तयारी केही छैन।
जाउँ जाउँ।
प्रश्न दिउँ म?
त्यहाँबाट फ्लोरबाट, ल फ्लोरबाट
फेरि मेरो प्रश्नको जुन जवाफ हुन्छ नि मेरो, त्यसले तपाईँलाई असर गर्यो भने फेरि हुन्छ नि फेरि यहाँ।
ल दुईवटा कुरा। ल हामीले नि जस्तै नेपालमा
कार्यक्रम गर्ने कि यही गर्ने? कार्यक्रम गर्ने कि यही गर्ने भन्नु कार्यक्रम
यो पनि गरौँ एकछिन।
होइन होइन कार्यक्रम गर्न आउँदैन चाहिँ
सके अरू आउँदैन, अब यहाँ त अरू आउँदैन, यति हो मिडियाकर्मी।
हो र एकैछिन 5 मिनट ल, यो धर्मसङ्कट सिधेपछि सुरु गरिहाल्ने।
अलिक क्यामेरा तल गर्नु न।
ल आकाशीको धर्मसङ्कट है त।
ल भन्नु।
नेपालकी लोकप्रिय अभिनेत्री पूजा शर्मा कि सिक्किम फिल्म बोर्डकी अध्यक्ष चेयरपर्सन पूजा शर्मा, दुईटैको नाम पूजा शर्मा, फेरि दुईजनामा एउटा छान्नु पऱ्यो, व्याख्या गर्न पाइन्छ जति पनि।
यहाँ हुनुहुन्छ कि हुनुहुन्न अब सिक्किमको?
हुनु लुकेर बस्नु फेरि
सायद सिक्किमको पूजा शर्मालाई चाहिँ एकदमै मन पराउन थाल्नुभएको छ तपाईँले।
कसले?
तपाईँले।
हो तपाईँलाई सोधेँ। अब यस्तो हो क्या, यहाँको पूजा शर्मासँग त ग्रह मिलेन होइन, त्यस कारणले उता ग्रह मिलिहाल्छ कि भनेर नि।
अलिक क्यामेरा तल गर्नु न।
ग्रह त अब समय समयमा फरक भइरहेको छ होइन, चेन्ज भइरहेको छ। अब समयको खेल हो, भोलिको दिनमा फेरि त्यो ग्रह मिल्न सक्छ कि के थाहा हुँदैन होइन।
पक्कै पनि पक्कै। यहाँ म भन्ने गर्छु नि त, यो फिल्म लाइनमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन, कोही कसैको स्थायी मित्र पनि हुँदैन होइन। आज मित्र भएको भोलि दुश्मन हुन्छन्, भोलि फेरि दुश्मन भएको त्यो कट्टर मित्र भएर फेरि निस्किन्छ उसमा। ल भन्नु नि त, ल सिक्किम फिल्म बोर्डकी अध्यक्ष पूजा शर्मा कि नेपालकी लोकप्रिय हिरोइन पूजा शर्मा?
अब मैले सिक्किमको जवाफ दियो भने त अनि फेरि त्यहाँ त मेरो केही पनि फाइदा छैन जस्तो लाग्छ।
सिक्किममा
नै अब सिक्किमको मैले मन पराएर के गर्ने, म नेपालकै मनपर्छ मलाई।
ठोको ताली आओस् न त प्रश्न। ल ल निर्देशक
निर्देशकको अप्सनमा जाउँ न, निर्देशक सुदर्शन थापा कि अर्को कुनै?
मिलन चाम्स।
सोध्नु नि त ल।
ल अहिले यहाँ रिलिज हुन आँटेको गीत म्युजिक भिडियोको मात्रै भनौँ न त, बाँकी फिल्म छोडिदिउँ। यो म्युजिक भिडियोको डाइरेक्टर मिलन चाम्स कि निर्देशक सुदर्शन थापा? उहाँ हेरिरहनु भएको छ,
मैले पनि सोध्न पाउँछु नि एकछिन है, पाउँछ।
मलाई पनि सोधे हुन्छ, यसमा व्याख्या पनि गर्न पाइन्छ।
तपाईँलाई सोध्दिनँ है, जसकोबाट क्वेसन आएको त्यसलाई सोध्छु म।
ए ल अनुप भाइ,
अब अनुप दाईलाई प्रश्न सोध्न चाहन्छु म। प्रकाश सुवेदी दाई कि रवि लामिछाने दाई? को चुज गर्नुहुन्छ तपाईँ?
दाइ यसलाई फ्लिप गर्नु है,
तपाईँबाट एन्सर चाहन्छु म, प्लिज भन्नु न।
भनिदिउँ भनिदिउँ भनेर म रिसाउँदिनँ।
होइन होइन दाइ रिसाउने कुरो पनि भएन होइन, र रवि दाइ रिसाउने कुरो पनि भएन। अलि व्याख्या गरेँ है मैले, अलिअलि व्याख्या गर्नु पाउँदैन।
व्याख्या गर्न पाइन्छ पाइँदैन?
किन नपाउनु, हामीसँग इनफ टाइम छ यहाँ, अब प्लिज
व्याख्या गर्न पाइन्छ अरे।
रवि लामिछाने
ल ताली।
अलिक भुइँमा राखेर यहाँ ताली भन्नु परिरहेको छ।
तपाईँले माइन्ड गर्दिनँ भनिसक्नु भएको छ त,
म माइन्ड गर्दिनँ होइन, किनकि यो विषयमा हाम्रो सिक्किममै धर्मसङ्कट भइसकेको थियो क्या यही प्रश्नमा, होइन?
यसलाई फ्लिप गर्ने हो कि अझै?
ल फ्लिप गरौँ त अर्को, ल
अब के सोध्नु पर्यो मैले?
होइन फ्लिप गरेर अर्को कुनै नाम हाल्न सकिन्छ त्यसमा,
छैन, अब नेक्स्ट क्वेसन के त?
होइन? ल म गर्छु नि त। ल पत्रकार अनुप भट्टराई कि उत्सव रसाइली?
होइन, मेरो लागि त सबैजना इक्वल नै हो, बराबर हो।
होइन, बराबर त सबैजना हो नि।
त्यही त, अब पत्रकारको हिसाबमा चाहिँ अनुप भट्टराई दाई पनि आफ्नो किसिमले बेस्ट हुनुहुन्छ, उत्सव पनि आफ्नो ठाउँमा राम्रो छ। तर जेन्युनली हेर्नुपर्दा चाहिँ पत्रकारिता भनेको के हो भने चाहिँ अनुप दाईबाट सिक्नु पर्ला जस्तो लाग्छ मलाई।
वाह उत्सव खै कहाँ अघि देखाएको थिएँ त मैले, उत्सव छैन भनेर भनेको। अनि खै डाइरेक्टरको उसमा आएन नि त धर्मसङ्कट।
होइन, मिलन दाईको कुरा गर्नुपर्दा त अब आर्टिस्टलाई कसरी हुन्छ, अब एउटा स्क्रिनमा प्ले गराउनेदेखि लिएर आर्टिस्टलाई कसरी हुन्छ एउटा हुन्छ नि, अब नेक्स्ट लेभलको लुक्सदेखि लिएर नेक्स्ट लेभलको पर्फर्मेन्ससम्म उहाँले आफै एउटा डिरेक्सन वाइज सोचेर बस्नुहुन्छ, उहाँले गराउनुहुन्छ, हामीलाई काम गराउनुहुन्छ। त्यो ठाउँमा हेर्नुपर्दा मिलन दाई पनि नम्बर वानमै हुनुहुन्छ मेरो लागि चाहिँ। सायद उहाँसँग मैले मुभी गर्ने काम त पाएको छैन, अब अपकमिङ डेजमा चाहिँ मैले मुभी गर्न पाउँछु होला सायद, पाउँछु पाउँदैन, अहिले नै एग्रिमेन्ट गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई।
कहिलेसम्म हुन्छ त? कहिले?
अनि मात्र नाम भन्ने होला कि मुभीको एग्रिमेन्टमा।
होइन, सबै आफ्नो आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ, सुदर्शन सर पनि आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ। मैले उहाँसँग त अलमोस्ट कति हो दुईवटा मुभी गरिसकेको छु, दुईवटा मुभी।
ल दाइ दसैँ खर्च आउने हो
कहाँबाट? कहाँबाट
चामल होइन यहाँ अहिलेको रमाइलोबाट
दाना पानी? ए कसलाई आउने?
सबैलाई।
दाइ अब ढिलो भयो, सुरु गर्नु।
खै यहाँ आउनु पऱ्यो नि मेन मान्छेहरू।
होइन भिडियो हेर्दै गरौँ न हामी पहिला।
यो चाहिँ यदि यो यस्तो यो अनौपचारिक कार्यक्रम भइरहेछ, हामी खालि रमाइलो गर्दैछौँ, दसैँको माहौल छ, त्यस कारणले गर्दाखेरि आकाशजीलाई देखेपछि यसो केही अब ग्ल्यामर गफमा कहिले आउनु, खै कहिले आउने रहेछ? त्यही बेला चाहिँ माइक बिग्रिनु पऱ्यो फेरि। ल आज सबैको अगाडि भन्नु न त, ग्ल्यामर गफमा कहिले आउनु?
माइक दिनु तपाईँले।
ठिक छ, चलिरहेको छ। सबै कुराको समय राम्रो समय आउँछ। र
घटस्थापनाको दिन भनेको थियो, घटस्थापना त गइसक्यो त, फुलपाती आउन आँट्यो।
ग्ल्यामर गफ पनि अब सानोतिनो प्रोग्राम त होइन, त्यही पनि सबैभन्दा विशेष कार्यक्रम भएको कारणले गर्दा त्यो समय चाहिँ म कुरिरहेको छु, राम्रो समय कुरिरहेको छु म त्यसको लागि।
कहिले भनिदिउँ, सबै क्यामेरा खिचिरहनु भएको छ।
राम्रो दिन आउँछ।
दाइ जस्तो नि होइन, तपाईँले अब धेरै कलाकारहरूलाई अब विभिन्न उपाधिहरू दिनुभयो होइन, अब विशेष त अब महानायक होइन, यदि आकाश श्रेष्ठलाई तपाईँले कुनै उपाधि दिन चाहनुहुन्छ भने के दिन चाहनुहुन्छ? नयाँ
मेरो मनको हिरो,
तपाईँको मनको होइन नि, अडियन्सको हिसाबले भन्नु पऱ्यो।
अनि मैले दिने भने त मेरो मनको हिरो दिने नि। के
उहाँलाई व्याख्या गर्दा एउटा मेटाफोर युज गर्दाखेरि चाहिँ के बेस्ट हुन्छ?
मैले भने त, म त्यत्तिका स्टारहरूसँग सिक्किम गएँ होइन, कसै पनि एकजना मान्छे पनि फोटो खिच्न आएनन्। इभन प्रिमियर भयो, प्रिमियर पछाडि पनि कसैले पुछेन होइन। त्यहाँ सिक्किमको एउटा को मिडियाले आएर इन्टरभ्यू लिएको थियो, त्यति हो, बाँकी कसैले पुछेन। तर आकाशको चाहिँ मैले हेरेर आएको छु, त्यहाँ फोटो खिच्नेको ऊ अनु भाइ पनि सँगै, सृष्टिसँगै सबलाई थाहा छँदैछ। त्यहाँ ताती थिएँ हामीले, मैले रिपोर्टमा पनि देखाइसकेको छु। त्यस कारणले अब अहिलेको अपकमिङ त म भनिरहेकै छु, राइजिङ पनि भनिरहेकै छु होइन। अब हेरौँ न, अब उद्योग कसरी चलायमान हुन्छ होइन, अब त्यसकै म भर पर्छ। तर अब
व्याख्या गर्नुभयो क्या धेरै, व्याख्या नगरिकन एउटा भन्नु न।
व्याख्या नगरिकन एकदमै राइजिङ स्टार,
आकाश व्याख्या सुन्यो है, व्याख्या सुने, अब भन कहिले जाने ग्ल्यामर गफ?
हजुर।
यत्रो भनिसक्यो भन्दैन यार, कहिले दाइले बयान गरिसक्नुभयो।
होइन नि, यस एउटा एन्सर दिनु न दाइ, के भन्ने क्या उहाँलाई? अब पलजीलाई तपाईँले रियल हिरो भन्नुभयो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
राइजिङ स्टार भनिसकेँ त भाइ।
राइजिङ स्टार
राइजिङ मलमा आएपछि के स्टार भनेँ त मैले? र म के अरे वक्रतुण्डको चाहिँ व्याख्या गर्न चाहिँ अनुपलाई जिम्मा लाउँछु है म।
अब संस्कृतमा तपाईँ उता पढाए मान्छे दिनु न।
ल अब सुटिङको बारेमा अलिकति रमाइलो कुरा क्या, सबभन्दा त्यो 5 दिनको जुन बसाइ भयो नि सिक्किममा 5-6 दिन, सबैभन्दा राम्रो पल, नबिर्सिने पल के रह्यो?
बाटोमा मकै खाएको होला।
होइन, अब त्यो भन्दा पनि अब त्यहाँ मेन त प्रकाश दा बिरामी हुनुहुन्थ्यो त्यहाँ होइन, रमाइलो पल होइन त्यो, जस तपाईँसँग त्यति समय बिताउन पाएन हामीले सुटिङ।
त्यही रह्यो रमाइलो पल
तर एउटा त्यहाँ सिनहरू खिच्नलाई जस आफूले एउटा सर्टको लागि भए पनि 2-3 घन्टा ट्राभल गरेर जानुपर्ने ठाउँ ठाउँमा थियो। सो योपालि चाहिँ सिक्किम राम्रोसँग घुम्ने अवसर त पाएन, तर फेरि पनि जाउँ जाउँ लाग्ने ठाउँ छ सिक्किम। र त्यहाँको हुन्छ नि अब व्यक्तिहरू र त्यहाँको अब एउटा कुराले भन्नुपर्दा जनताहरू एकदमै मिलनसार र त्यहाँको फ्रेन्डली इन्भाइरोमेन्ट भएको कारणले गर्दा नेपालीहरूलाई एकदमै सम्मान र रेस्पेक्ट गर्ने खालको भएर होला सायद फेरि पनि जाउँ जाउँ लाग्ने ब्युटिफुल प्लेसेसहरू छ त्यहाँ। योपालि चाहिँ मैले भेट्न पाएन, भिजिट गर्न पाएन, सो नेक्स्ट टाइम फेरि जान्छु म र त्यो बेला चाहिँ बसोबास राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
बसोबास कि?
Thank you very much, thank you.
Thank you.
अब नि एउटा एकदम गम्भीर प्रश्न है त, प्रश्न ल।
एउटा प्रश्न परिरहेको थियो तपाईँको प्रश्न। म पनि पत्रकारै हो,
उहाँ सिक्किमबाट आउनुभएको होइन, उहाँको दिल्लीमा के अरे नोएडामा हुनुहुन्छ होइन।
पत्रकारै हो। अनि बोल्नु नेपालमा धेरै जसो युट्युब ब्लगरहरूले पनि जर्नलिस्ट हो भन्ने खालको कुरा गर्छ, त अर्काको पर्सनल लाइफमा खालको कुराहरू पनि प्रकाशमा ल्याउँदै गरेको हुन्छ।
ल बोल्नुहोस्।
अनि मैले यहाँ रिपोर्टरहरू ल्याएको छु, मिडिया ल्याएको छु भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरूको पत्रकारिता क्षेत्रमा यो चिजहरूले अलिकति रङ इनपुट दिँदैन जस्तो लाग्दैन तपाईँहरूलाई?
ल यो चाहिँ युट्युबको हाम्रो ठेक्का लिने आउनु भाइले भन्नु पऱ्यो। ल बहुत राम्रो प्रश्न। ल आउँ यहाँ आएर बोलौँ न।
होइन, यस्तो छ, अगाडि आउनु ल।
डबु दाई खै, डबु दाई,
डबु दाइ लामो हुन्छ होला त्यही भएर।
डबु दाई यहाँ आउनु नि।
होइन, भर्खर हामी यो बर्खायाम सकेर हिउँदतिर लागिरहेछौँ। हाम्रो प्रश्न सोधिराख्नु भएको थियो नि सरले, खोलातिर हेर्नु न कस्तो कालो मैलो माटो हुन्छ क्या, सारा बगाएर लिएर आएको हुन्छ क्या।
हजुर,
अलिक पर जानु, अलिक समय कुर्नु, त्यो खोलाको पानी आफै सङ्लिन्छ क्या। अहिले भेल आउने टाइम छ युट्युबको, अनलाइनको अहिले भेल आएको छ, यो बेलामा सारा चिज हुन्छ, कुर्नु सबै राम्रो हुन्छ।
होइन, मतलब जुन चाहिँ जर्नलिजम एथिक्स हुन्छ नि, त्यसलाई चाहिँ हर्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भिडियो हेर्नु एकचोटि मिलन दाइसँग धर्मसङ्कट खेल्नु।
म धर्मसङ्कटमा खेल्ने, धर्मसङ्कटमा खेल्ने।
एकचोटि।
अब म पनि एक दुईवटा कुरा गर्छु, टिकमहरू पनि आउनुहुन्छ होइन।
म उहाँ भाइको प्रश्नको अलिकति म पनि भनिदिइहाल्छु ल। जस्तै के हो भने नि एकदमै राम्रो प्रश्न लाग्यो मलाई। अनि जुन तपाईँले जुन जे सोचेर प्रश्न गर्नुभएको छ नि, अब त्यसको म पूर्ण जानकार चाहिँ होइन, तर एउटा चाहिँ के भएको छ भने नेपालमा जब यो युट्युबको विकास भयो नि यसरी, अहिले हेर्नु न यहाँ क्यामेरा, यो त एकदमै कम, किनभने अर्को पनि प्रोग्राम जुधेर यति भएको छ यहाँ, यति पनि धेरै देखिरहेको छु म। तर वास्तवमा काहीँ प्रोग्राम नजुध्ने हो भने त यहाँ लगभग आधीसम्म त क्यामेरै क्यामेरा देखिन्छ होइन। त्यो विकास युट्युबले गराइदिएको हामीलाई। र हिजोसम्म बेरोजगार हुने हामीहरू आज युट्युबले गर्दाखेरि कति साथीहरू त गाडी चढेर हिँड्नुहुन्छ, कस्तो राम्रो राम्रो नयाँ नयाँ गाडी चढ्नु भएको छ, उहाँको लाइफस्टाइल चेन्ज भएको छ, धेरै राम्रो भएको छ। तर जहाँसम्म होइन आफ्नो व्यक्तिगत स्तर त धेरै राम्रो भएको छ, तर रिपोर्टिङको जहाँ तपाईँको प्रश्न हो नि, हो त्यहाँ चाहिँ हाम्रो पनि प्रश्न हो क्या। त्यो चाहिँ के हो भने व्यक्तिगत घरमा घुसी घुसी जुन हामी प्रश्नहरू गरिरहेछौँ नि, हो त्यसको चाहिँ एउटा अहिले नेपाल सरकारले पनि त्यो क्राइटेरिया बनाइसकेको छैन। युट्युबलाई नै अब त्यसलाई के अब एकचोटि चाहिँ के सुनेको थिएँ भनेदेखि युट्युबको यहाँ जबसम्म अफिस खुल्दैन तबसम्म चाहिँ यसलाई नेपालमा केही कानुनी दायरामा राख्ने हो कि भन्ने पनि सुनेको थिएँ। तर उहाँ आफै त्यो मन्त्री हटिसकेकोले गर्दा त्यो अहिले थाँती छ। तर यो एकदम ज्वलन्त तपाईँले उठाएको प्रश्न साह्रै राम्रो हो। र जब यहाँ त्यो सम्बन्धी कुनै कानुन आएर क्राइटेरियामा बस्नु नि हो, त्यस बेला फेरि यो चिजले अझ अहिलेको भन्दा झन् धेरै ठुलो फड्को मार्छ भन्ने विश्वास लिएको छु। तपाईँको प्रश्न एकदमै राम्रो। अब बाँकी चाहिँ अब डाक्टर साहबले चाहिँ के भनिदिनु पऱ्यो भने अब यो कार्यक्रम कहिले चाहिँ सुरु हुन्छ?
कार्यक्रम जुधेकोले गर्दा पहिलो कुरा सबैजनालाई एकदमै एक्सट्रिमली सरी, टाइममा हामीले कार्यक्रम सुरु गर्न सकिएन। तर चलचित्र सम्बन्धी नै अर्को कार्यक्रम भएकोले गर्दाखेरि एउटै फ्यामिलीभित्र मिलेर गरौँ भन्ने हिसाबले हामीले अलिकति पर सार्यौँ। तथापि अलिकति हाम्रो मन्त्रीज्यू अलिकति बिजी सेड्युल भएकोले गर्दाखेरि अलिकति लेट भयो। अब आइपुग्नै लाग्नु भएको छ, मलाई लाग्छ अबको 3 to 4 मिनटभित्रमा आइसक्नुहुन्छ, किनकि अघि नै पुतली सडकमा हुनुहुन्थ्यो भने पछाडि लगभग अहिले उकालो आउँदै हुनुहुन्छ होला, माथि चढ्दै हुनुहुन्छ होला। त्यही हो। र म अलिकति सिक्किमको बारेमा बोल्न चाहन्छु, किनकि यो सिक्किमको बारेमा तपाईँहरूलाई मैले भुगेको मैले जानेको कुरा इन्फर्मेसन दिएँ भने पक्कै पनि जुन।